कुराहरू गर्छु है। जस्तो अब यो घटनास्थलमा चाहिँ जानकारी दिँदाखेरि 6 क भनेको 6 क अर्थात् 6 WH question भन्छ। जस्तो के भएको हो, कोसँग को हो, त्योसँग सम्बन्धित कहाँबाट भएको हो, कहिले भएको हो, किन र कसरी भएको हो भन्ने कुराहरू सोध्नुपर्छ भन्ने कुराहरू गरेको छ है। यो कुराहरू गर्नु पर्यो। अनि त्यसपछि अब यो मैले तपाईँहरूलाई हिजो गरेँ स्पाइरल विधिहरूबाट यो चाहिँ यो घटनास्थलमा भएको हामीले के कुराहरू गर्नलाई भन्दाखेरि घटनास्थलमा चाहिँ कुनै सबुत प्रमाणहरू सङ्कलन गर्नको लागि चाहिँ विभिन्न तरिकाहरू छ। त्यो तरिकामध्ये एउटा स्पाइरल विधिको बारेमा कुरा गरेँ, अर्को पाङ्रा विधिको बारेमा यसको डिटेलमा हिजो कुरा गरिसक्यौँ हामीले भने, अर्को चाहिँ यो पट्टी विधि भन्छ, स्ट्रिप मेथड, अनि त्यसपछि ग्रिड विधिहरू भनेको छ। यसरी डिफ्रेन्ट तरिकाबाट हामीले चाहिँ त्यो घटनास्थल वरिपरि हेरेर के गर्न सक्छ त भन्दाखेरि के कस्ता चाहिँ प्रमाणहरू फेला पर्न सक्छ त्यो कुराहरू गऱ्यौँ भने यो पोलिग्राफ अनि कुनै शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ लगेर विभिन्न किसिमले अनुसन्धानको क्रममा चाहिँ यो कल डिटेल रेकर्ड्सहरू लिने होइन, यो कल डिटेल रेकर्ड्सहरू चाहिँ त्यो व्यक्तिहरूको चाहिँ सम्बन्धित व्यक्तिहरूको को कोसित कुरा भएको छ, शङ्कास्पद व्यक्तिहरू त्यो जो चाहिँ ए भन्ने मान्छेलाई चाहिँ के गर्यो त, ए भन्ने मान्छेलाई चाहिँ कुनै पनि उसले चाहिँ बाघको छाला व्यापार गरिरहेछ भन्ने कुराहरू उजुरी गरिसकेपछि त्यो व्यक्तिको बारेमा चाहिँ अनुसन्धान गरिरहेको छ भने त्यो व्यक्ति चाहिँ त्यो ए भन्ने व्यक्तिले त्यो काम गरेको हो कि होइन भन्ने कुराहरू पत्ता लगाउनलाई चाहिँ उसको चाहिँ को कोसित चाहिँ ऊ भइरहेछ होइन, त्यस्तो किसिमको कुराहरूको आधारमा चाहिँ कल डिटेल्सहरू हेर्ने। अनि अर्को चाहिँ यो कल डिटेल्सहरूबाट पनि हामीले के गर्न सकिन्छ भने चाहिँ यो चाहिँ अब जनरली हाम्रो वनको काम गर्ने साथीहरूसित, निकुञ्ज प्रशासनसँग अथवा चाहिँ उसित यस्तो किसिमको व्यवस्थाहरू छैन। यसको लागि चाहिँ नेपाल प्रहरीको यो उसित ब्युरोहरूसित छ, त्यहाँ चाहिँ पठाउनु पर्ने हुन्छ है। यस्तो कल डिटेल्सहरू लिनको लागि चाहिँ अदालतको आदेश पनि चाहिन्छ। अदालतको आदेश बिना चाहिँ कुनै पनि व्यक्तिको कल डिटेल्सहरू लिन पाइँदैन। अदालतको आदेश लिएर त्यसपछि चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। अर्को चाहिँ I2 विश्लेषण भन्छ। यो I2 विश्लेषण पनि नेपाल प्रहरीको उसित मात्र छ। कल डिटेल्स पछि चाहिँ यो पनि नेपाल प्रहरीको त्यो ब्युरो अनुसन्धान ब्युरोहरूसित मा पठाएर मात्र गर्न सकिन्छ भने अर्को पोलिग्राफ टेस्ट भन्छ। पोलिग्राफ टेस्ट पनि यो चाहिँ विभिन्न व्यक्तिहरूलाई मेसिनहरूको प्रयोग गरेर त्यो उनीहरूले चाहिँ प्रश्नहरू सोध्छ, प्रश्नहरू सोद्धाखेरि उनीहरूले दिएको उत्तर चाहिँ सही हो कि होइन भन्ने कुरा चाहिँ त्यो टेस्टले बताउँछ भने चाहिँ यो पनि वन कर्मचारीहरूले यस्तो टेस्ट गर्ने कुनै विधिहरू कुनै पनि यस्तो किसिमको साधनहरू छैन। यो चाहिँ नेपाल प्रहरीमा नै पठाउनुपर्छ। आवाज टेस्ट भन्छ, अर्को भोइस स्पेक्ट्रम एनालाइसिस भन्छ। यसको लागि पनि यो चाहिँ उसले बोलेको भोइस र पहिला कुनै पनि रेकर्ड गरेको भोइसहरू उसको हो कि होइन भनेर चाहिँ परीक्षण गर्ने प्रविधि हो। यो पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो भन्छ, सिआइबीसँग मात्र छ, अरूसित अन्त चाहिँ छैन, त्यहाँ पठाउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले विभिन्न व्यक्तिहरूको यो के भन्छ उसमा के को क्रममा भन्दाखेरि यो मुद्दाको हामीले अनुसन्धान गर्ने क्रममा चाहिँ यो कुराहरू यो अनुसन्धान अधिकारी जो चाहिँ मुद्दाको अनुसन्धान गर्नको लागि तोकिएको हुन्छ। जस्तो हाम्रो वन ऐन 2076 अनुसार चाहिँ अनुसन्धान गर्ने अधिकारी दुई प्रकारको तोकेको छ, त्यसले त्यो अधिकारीहरूले गर्नु पर्यो। जस्तो प्रदेश सरकारले चाहिँ तोक्ने भनेको छ, एक वर्षसम्म चाहिँ कैद हुने मुद्दाहरूको हकमा चाहिँ प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशित गरेर त्यो अनुसन्धान अधिकारीहरू तोक्ने भनेको छ। र धेरैजसो प्रदेशहरूले हाम्रो चाहिँ कम्तीमा पाँचौँ तहसम्मको वन जनरल फरेस्ट्री समूहको रेन्जरहरूले गर्न पाउने कुराहरू गरेको छ। एक वर्षभन्दा बढी कैद हुने मुद्दाको केसमा चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर तोक्ने भनेको छ। यो चाहिँ नेपाल सरकारले अझसम्म पनि गरेको छैन। त्यो किन गरेको छैन भन्ने कुराहरू वन ऐनकोमा चाहिँ हाम्रो डिभिजनल वन अधिकृत भनेको चाहिँ नेपाल सरकारले खटाएको कर्मचारी भनेको छ। र मुद्दा हेर्ने केसमा अहिलेको हाम्रो वनको डिभिजनल वन अधिकृतहरूले कानुनत मुद्दा हेर्ने अधिकार छैन, त्यही भएर पनि यो चाहिँ तोक्न सकिरहेको अवस्था चाहिँ छैन नेपाल सरकारले त्यो कुराहरू। अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार 2029 अनुसार चाहिँ हाम्रो के कुराहरू गरेको छ त त्यसमा भन्दाखेरि यो यसको अनुसन्धान अधिकारी चाहिँ भनेको छ भन्दाखेरि कम्तीमा रेन्जरसम्मले गर्न पाउने भनेको छ। र त्यस्तै अर्को चाहिँ वन वन्यजन्तुको सुरक्षामा खटिएको सुबेदार दर्जाको कर्मचारी र नेपाल प्रहरीमा चाहिँ प्रहरी नायब निरीक्षक भनेको छ हैन, नायब निरीक्षक र अर्को चाहिँ राजपत्र अनधिकृत प्रथम श्रेणीको कर्मचारीले गर्न पाउँछ भन्ने कुराहरू गरेको छ। वन वन्यजन्तुमा काम गर्ने ती व्यक्तिहरूले चाहिँ यो सबै कामहरू गर्नु चाहिँ त्यो अनुसन्धान अधिकारी जसलाई तोकेको हुन्छ कार्यालय प्रमुखले, ती व्यक्तिहरूले चाहिँ गर्नुपर्ने हुन्छ है। अब यो त्यसपछि हिरासतमा राख्नु पर्यो। जस्तो कुनै व्यक्तिलाई समातेर लिएर आइसकेपछि अब सबैभन्दा पहिला त के गरियो भन्दाखेरि कसैको उजुरी पर्छ, जाहेरी पर्छ। उजुरी जाहेरी परिसकेपछि त्यो उजुरी जाहेरीलाई के गर्नुपर्छ भन्दाखेरि सम्बन्धित कार्यालयले जुन कार्यालयमा परेको त्यो कार्यालयले के गर्नुपर्छ, दर्ता गर्नु पर्यो। दर्ता गरिसकेपछि सम्बन्धित कार्यालय प्रमुखले के गर्नुपर्छ, त्यो मुद्दाको बारेमा कसलाई, को व्यक्तिलाई के को बारेमा उजुरी परेको, त्यो उजुरीको बारेमा चाहिँ उसले 3 नम्बरमा के गर्नु पर्यो भन्दाखेरि अनुसन्धान अधिकृत तोक्नु पर्यो। र अनुसन्धान अधिकृत तोकिसकेपछि अनुसन्धान अधिकृतले चाहिँ जसो व्यक्तिलाई चाहिँ त्यो जाहेरीमा चाहिँ भनिएको छ उसले चाहिँ कानुन विपरीत काम गरेको भनेको छ, त्यो व्यक्तिलाई सँग चाहिँ बुझ्ने कामहरू गर्नु पर्यो। उसलाई चाहिँ टेलिफोनबाट हुनसक्छ अथवा प्रत्यक्ष बोलाएर हुनसक्छ। सबै कुराहरू बुझिसकेपछि यदि शङ्कास्पद उसलाई चाहिँ ऊ शङ्काको घेरामा छ भने त्यस्तो व्यक्तिलाई अनि फर्दर अझ अनुसन्धान चाहिँ बढाउनुपर्छ कि अगाडि अझ त्यो अनुसन्धान अगाडि बढाउने क्रममा चाहिँ उसलाई पक्राउ नै गर्नुपर्ने भयो भने के गर्नुपर्छ त भन्दाखेरि पक्राउ पुर्जी जारी गरेर मात्र समाउनुपर्छ। कुनै पनि मान्छेलाई समाउँदाखेरि उसलाई पक्राउ पुर्जी नदिकन समाउनु पाइँदैन। हेर्नुहोस् है, अब पक्राउ पुर्जी चाहिँ कहाँबाट जारी हुन्छ, कसरी जारी हुन्छ भन्ने कुरा गर्दा अनुसन्धान अधिकारीले चाहिँ त्यो मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिनुपर्छ कि कुन मुद्दामा कुन के को लागि को व्यक्तिलाई समाउने हो, त्यो सबै विवरणसहित त्यो चाहिँ निवेदन दिनु पर्यो। अब मुद्दा हेर्ने अधिकारी को छ भन्ने लाग्ला तपाईँहरूलाई। मुद्दा हेर्ने अधिकारी पनि हाम्रो चाहिँ यो ऐन अनुसार फरक फरक छ। अब हामीले यहाँ चाहिँ मुख्यतया यो राष्ट्रिय निकुञ्ज अन्तर्गत काम गर्ने तपाईँहरू गेम स्काउटको परीक्षा दिँदै हुनुहुन्छ भने राष्ट्रिय निकुञ्ज ऐन अनुसारको कुराहरू हुन्छ, वनसँग सम्बन्धित कुराहरूमा वन ऐनसँग हुन्छ भने अर्को हाम्रो सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण ऐन 2073 छ। त्यो अनुसार कुरा गर्ने हो भने पनि हाम्रो के हुन्छ त त्यो व्यापार ऐनमा छुट्टै किसिमको चाहिँ मुद्दाहरू हुन्छ। जस्तो अब राष्ट्रिय निकुञ्ज ऐन अनुसारको मुद्दाहरू चाहिँ राष्ट्रिय निकुञ्ज ऐनको 26 दफा 26 को 1 हेर्नुहोस् है, दफा 26 को 1 मा भनेको छ 5 लाखदेखिबाट 15 लाखसम्म जरिवाना र 5 वर्षदेखि 10 वर्षसम्म कैद हुने मुद्दाहरू, हात्ती, गैँडा, बाघ होइन, हिमचितुवा, गौरी गाई गरेर 7वटा जनावरहरू छ। त्यो 7वटा जनावरहरू घाइते बनाउने, त्यसपछि त्यसलाई चाहिँ मार्ने वा के भन्छ भन्दाखेरि अर्को चाहिँ के भनेको छ भन्दाखेरि वा गैँडाको खाग, कस्तुरीको बिना र हिउँ चितुवाको छाला ओसार पसार गर्ने, बिक्री वितरण गर्ने। त्यस्तै अन्य संरक्षित जनावरहरू भनेको 26 जातिको 27 प्रजातिका जनावरहरू छन्। त्यसपछिबाट गएर अर्को चाहिँ 9वटा चाहिँ हाम्रो पन्छीहरू छ अनि 3वटा चाहिँ रेप्टा यो घस्रने जनावरहरू छन्। अन्य संरक्षित जनावरहरूको आखेटो पार, ओसार पसार गर्ने, खरिद गर्ने, बिक्री गर्ने यी सबै व्यक्तिहरूलाई भनेको छ। त्यसमा 26 को 1 पढ्नुभयो भने है, 26 को 1 मा दफा 26 को 1 नम्बरको जसले चाहिँ काम गर्छ, जसको विरुद्ध जसले चाहिँ त्यो अपराध हुने कामहरू गर्छ त्यसलाई चाहिँ 5 लाखदेखि 15 लाख रुपियाँसम्म जरिवाना र 5 देखि 10 वर्षसम्म कैद भनेको छ जस्तो लाग्छ है। त्यस्तो मुद्दा, त्यो मुद्दा भयो। अर्को 26 को 1 क भन्छ, त्यो भनेको चाहिँ त्यो राष्ट्रिय निकुञ्जहरूको जग्गाहरू अतिक्रमण गर्ने त्यस्ता व्यक्तिहरूलाई 10 वर्षसम्म कैद र 10 लाख रुपियाँसम्म जरिवाना वा दुवै भनेको छ। अर्को 26 को 2 अनुसार, 26 को 2 भनेको 26 को 1 मा भनेको बाहेक सबै जनावरहरू मार्ने, घाइते बनाउने, ओसार पसार गर्ने व्यक्तिहरूलाई चाहिँ 1 देखि 5 वर्षसम्म कैद र 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म कि 1 लाख रुपियाँदेखि 10 लाख रुपियाँ जरिवाना भनेको छ कि वा दुवै सजाय। त्यस्तो केसको मुद्दाहरू चाहिँ जिल्ला अदालतमा जान्छ। त्योभन्दा बाहेकको सबै मुद्दाहरू चाहिँ सम्बन्धित निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्र कार्यालयहरूले चाहिँ हेर्छ है, वार्डेन साहबहरूले हेर्नुहुन्छ त्योभन्दा बाहेकको मुद्दाहरू। र त्यो वन्यजन्तुको मुद्दाको हकमा डिभिजन वन कार्यालय क्षेत्रको मुद्दाहरू कसले हेर्ने भनेर हाम्रो अहिलेको यो राष्ट्रिय निकुञ्ज नियमावलीमा केही कुरा बोलेको छैन है। राष्ट्रिय निकुञ्ज नियमावलीको नियम 36 कि कतिमा चाहिँ 30मा त्यो भनेको छ, 31मा चाहिँ हाम्रो यो मुद्दाको कुराहरू गरेको छ, तोकिएको व्यक्तिले हेर्न पाउँछ भन्ने कुराहरू गरेको छ। र राष्ट्रिय निकुञ्ज नियमावलीको 35-36 नियमतिर चाहिँ यो कुराहरू चाहिँ प्रष्ट पारेको छ। हेर्नुहोस् है, त्यो चाहिँ छ। त्यो मुद्दाको हकमा अब मुद्दा कसले 26को 1, 1 क र 2 अनुसारको मुद्दा छ भने जिल्ला अदालतबाट चाहिँ अनुमति लिनु पर्यो त्यो पक्राउ पुर्जी जारी गर्नलाई। अरू केसको हकमा चाहिँ सम्बन्धित वार्डेनबाट चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पक्राउ पुर्जीको आदेश लिएर, अदालतबाट आदेश लिएर अनि पक्राउ पुर्जी जारी गर्नुपर्छ। अब यदि कोही व्यक्ति कुनै कसुरदार भागी जाने अवस्था भयो भने त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि के भन्छ जरुरी पक्राउ पुर्जी जारी गरेर त्यो व्यक्तिलाई समाउनुपर्छ। समाइसकेपछि उसलाई चाहिँ अनि 24 घन्टाभित्र तत्काल छिटैभन्दा छिटो चाहिँ अदालतमा उपस्थित गराएर त्यो सम्बन्धित व्यक्तिबाट चाहिँ त्यो समर्थन गराउनुपर्छ भन्छ। अब वन ऐन अनुसारको कुरामा अघि भने 1 लाख रुपियाँसम्म जरिवाना हुने केसको चाहिँ प्रदेशले गर्ने भयो। अब यो यसमा मुद्दा हेर्ने अधिकारीको भनेको छ 1 वर्षमा कैद हुने वा 2 लाख रुपियाँसम्म जरिवाना हुने चाहिँ डिभिजनल वन अधिकृतले हेर्ने भनेको छ। त्योभन्दा बढी सबै कहाँ जान्छ भन्दाखेरि जिल्ला अदालतमा जान्छ। त्यही भएर साधारणतया हामीले वनको केसमा चाहिँ पक्राउ पुर्जी जारी गर्नुभन्दा अगाडि जिल्ला न्यायाधीशहरूको अनुमति लिएर मात्र पक्राउ पुर्जी जारी गर्नुपर्छ। हेर्नुहोस् है। अनि पक्राउ पुर्जी जारी गरिसकेपछि उसलाई चाहिँ 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समाएको 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष ल्याएर पेस गर्नुपर्छ। अनि त्यो पेस गरिसकेपछि यो माथि भनेका कुराहरू जुन चाहिँ 5मा हाम्रो 6मा भनेका कुराहरू, यो घटनास्थल सबुत प्रमाणहरू सङ्कलन गर्ने अनि उसको बयान गराउने कामहरू गर्नुपर्छ है। यो घटनास्थल प्रकृति मुचुल्काहरू बनाउनेदेखिबाट सबै कुराहरू गरिसकेपछि, सोधपुछ गरिसकेपछि अनि हामीले अब उक्त व्यक्तिलाई एकै दिनमा चाहिँ के गर्न सकिँदैन भने मुद्दाको अनुसन्धान गरेर उसलाई चाहिँ त्यो मुद्दामा कुन दफा अनुसार कस्तो किसिमको कारबाही गर्ने माग गर्ने भनेर चाहिँ गर्न सबै कुरा बयान गरेर गर्न सकिँदैन। नसकिने भइसकेपछि अनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि फेरि मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ त्यो सबै विवरणसहित के गर्नुपर्छ भन्दाखेरि थुनेर राखेर उसलाई अनुसन्धान गर्नको लागि अनुमति लिनुपर्छ। थुनामा राख्ने अनुमति माग गर्नुपर्छ। थुनामा राख्ने अनुमति माग गर्दा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि उसलाई चाहिँ उसको बयान गराएको छ भने बयान गराएको कागज, उसलाई थुनामा किन राख्नु परेको हो, थुनामै राखेर किन अनुसन्धान गर्नुपर्ने हो भन्ने कुराहरू खोलेर चाहिँ निवेदन दिइसके, अनुसन्धान अधिकारीले निवेदन दिइसकेपछि अनि मुद्दा हेर्ने अधिकारीलाई त्यो चाहिँ जायज लागेमा, उचित लागेमा उहाँले चाहिँ म्याद थप सहित हिरासतमा राख्ने कि त्यो अनुसन्धानको क्रममा हिरासतमा के अरे थुन्ने कामलाई चाहिँ हामी हिरासतमा राख्ने भन्छौँ। त्यो पछि मुद्दाको चाहिँ के भन्छ छिनिसकेपछि, निर्णय भइसकेपछि जेल जाने, कैद हुने सजाय भयो र उसलाई चाहिँ जेल पठाइयो भने त्यो चाहिँ कैद भयो। त्योभन्दा अगाडि अनुसन्धानको क्रममा राखिने क्रमलाई चाहिँ हिरासत भनिन्छ क्या हामीले है। अनि हिरासतमा राख्ने अगाडि न थुनुवा पुर्जी दिनुपर्छ। थुनुवा पुर्जी नदिकन हिरासतमा राख्न पाइँदैन र म्याथअप गरिन्छ। अब हेर्नुहोस् है, म्याथअप गर्ने के के प्रावधान छ, कस्तो छ भन्दाखेरि म्याथअपको लागि अघि भनिहालेँ, त्यो म्याथअप गर्नुभन्दा अगाडि जे जति कुराहरू भएको छ सम्पूर्ण प्रमाणहरू जे जे उनीहरूले चाहिँ सङ्कलन गरेको छ त्यो सबै सकल फाइले सहित किन हिरासतमै लिनु पर्यो, म्याथअप किन गर्नु पर्यो, त्यो कुराहरू सहित निवेदन दिइसकेपछि अनि मुद्दा हेर्ने अधिकारीलाई चाहिँ जायज लागेमा चाहिँ म्याथअप गर्ने प्रावधान छ। वन्यजन्तु राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ बढीमा 45 दिनसम्म पटक पटक गरेर है 45 दिनसम्म म्याथअप गर्नु सकिन्छ। 45देखि 46 दिनसम्म उनीहरूलाई हिरासतमा राख्न सकिँदैन। त्यसपछि चाहिँ मुद्दा दायर गर्नै पर्छ है। र वन ऐन अनुसार 25 दिनसम्म छ। राष्ट्र अनि हाम्रो चाहिँ यो सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण ऐन अनुसार चाहिँ 90 दिनसम्म एकपटकमा बढीमा 30 दिनमा नबढ्ने गरी म्याथअप गर्ने प्रावधान चाहिँ त्यसमा छ है। अनुसन्धानको लागि म्याथअप गर्ने कुराहरू गरे होइन। 24 घन्टाभन्दा अगाडि हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएमा म्याथअप गर्न अनुसन्धान अधिकारीले मुद्दा हेर्ने अधिकारी समक्ष अनुमतिको लागि निवेदन दिनुपर्छ। ल हेर्नुहोस्, कसले दिनुपर्छ? मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ कसले दिने हो त? अनुसन्धान अधिकारीले दिने हो है। 1 वर्षभन्दा कैद सजाय हुने मुद्दाको हकमा मुद्दा हेर्ने अधिकारी सम्बन्धित संरक्षित क्षेत्र कार्यालयको प्रमुख र 1 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दाको मुद्दा हेर्ने अधिकारी सम्बन्धित जिल्ला अदालत हुने संवैधानिक व्यवस्था रहेको छ। अब यो साधारणतया के छ, अघि भने 26को 1, 26को 1 र 26को 2 को मुद्दाहरू 1 वर्षभन्दा बढी सजाय छ।
त्यो अरू त्योभन्दा बाँकीको सजायहरू 1 वर्षभन्दा कम छ कि, त्यही भएर यो चाहिँ ठ्याक्कै त्यही नभने पनि यो कुराहरू यहाँ भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियम 29 बमोजिम कसुर सम्बन्धी मुद्दामा अधिकतम 45 दिनसम्म हिरासतमा राखी अनुसन्धान गर्नुपर्छ। यो मैले अघि भनेकै कुराहरू यसमा लेखेको छ है, यो कुराहरू याद गर्नु होला। यस्तै प्रश्नहरू तपाईँहरूलाई अब यो अब्जेक्टिभ सोध्ने हो, कति दिनसम्म राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण यो ऐन अनुसार कति दिनसम्म चाहिँ हिरासतमा राखेर राख्न सकिन्छ भन्न सक्छ। अनि यो चाहिँ मुद्दा हेर्ने अधिकारीहरू को को हो होइन, यो 26 को 1 2 3 का कुराहरू दिएर जस्तो चाहिँ कुनै गैँडालाई कसैले चाहिँ गैँडालाई कसैले मारेमा अथवा गैँडाको कसैले चाहिँ व्यापार, गैँडाको चाहिँ त्यो खाएको व्यापार गरेमा यस्तो किसिमको मुद्दा चाहिँ कहाँ पेस हुन्छ, कसले हेर्न सक्छ, यस्तो किसिमको प्रश्नहरू तपाईँहरूलाई सोध्न सक्छ। यो मैले तपाईँहरूलाई राष्ट्रिय निकुञ्ज ऐन र नियमावली ऐन पढाउँदा अझ यो सबै कुराहरू डिटेलमा भनेको छु है, डिटेलमा प्रश्नहरू पनि बनाएर तपाईँहरूलाई पढाएको छु, त्यो कुराहरू तपाईँहरूलाई याद छ होला है, छैन भने फेरि पढ्नु होला, किताबमा छ है। मैले क्वेसनहरू पनि धेरै बनाएर गरेको थिएँ। अब अर्को चाहिँ बयान गराउने भन्छ। यसपछि यो अनुसन्धानकै क्रममा हामीले चाहिँ यो बयानहरू गराउने हो, तर यहाँ 1 2 3 4 9 भनेर विभिन्न कुराहरू लेखेको छ नि, यो कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ हामी सिक्वेन्सियल नै भएको हुन्छ, कहिलेकाहीँ अनुसन्धानको क्रममा तलमाथि पनि हुन्छ कि यस्ता कुराहरू है। यो ठ्याक्कै यही नै भएको हुन्छ भन्ने हुँदैन, कहिले बयान पहिला गराइसकेको हुन्छ, बयान गराइसकेपछि बयान गराएको छ भने हामीले बयानको कागजात पनि पेस गर्ने हो। त्यो थुनामा राख्दाखेरि म्याथअप गर्दाखेरि, गराएको छैन भने म्याथअप भइसकेपछि किन पहिलो दिन कुनै पनि व्यक्तिलाई समाएको 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेस गर्नुपर्ने प्रावधान छ र 24 घन्टाभित्र उसलाई पेस गरिसकेपछि त्यो एकै दिनमा चाहिँ त्यो मुद्दाको बयानदेखिबाट सबै कुराहरू गर्न सकिँदैन। त्यही भएर त्यो म्याथअप पहिलोपटक म्याथअप गर्दा साधारणतया बयान गराइएको पनि हुँदैन अभियुक्तको है, तर दोस्रो पटक तेस्रो पटक बयान गर्दाखेरि चाहिँ बयान गरिसकेको हुन्छ है। त्यो बयान गराइसकेपछि चाहिँ अनि त्यो बयान समेत उसको बयान समेत राखेर के गर्नुपर्छ, म्याथअपको लागि चाहिँ आदेश लिनुपर्ने हुन्छ है। के भन्छ है। अनि त्यसपछि यो अनुसन्धान अधिकारीले मुद्दाको अनुसन्धानको सिलसिलामा चाहिँ के भन्छ, अभियुक्तहरूले के कसुर गरेको हो, के कति कारणले गरेको हो, किन गरेको हो होइन, यसको चाहिँ कारण के हो, को को संलग्न छन् के। अब मुख्यतया बयानमा चाहिँ गराउँदाखेरि उसबाट लिनुपर्ने कुराहरू के छ त हामीले होइन, त्यस्तो चाहिँ अरू उसको पछाडि त्यो अपराध गर्नुको पछाडि के कारणहरू छ, त्यससँग मुख्य हाम्रो उद्देश्य भनेको अरू मान्छे छ कि छैन, त्यो मान्छेहरू समाउने उद्देश्य हुन्छ, विविध पक्षहरू खोज्नुपर्ने हुन्छ भन्छ। अभियुक्तले स्वेच्छाले गरेको बयानलाई प्रमाणको रूपमा लिने गरिन्छ भनेको स्वेच्छाले उसले गर्ने बयान गराउँदाखेरि साधारणतया मानव अधिकारको हनन हुने किसिमले उनीहरूलाई चाहिँ दबाब दिएर यसरी गर्नु हुँदैन भनिन्छ कि। साधारणतया यो पुलिसहरूको केसमा पुलिसहरूले लिएको बयानहरू चाहिँ अदालतमा गएपछि फेरि अदालतमा मुद्दा पेस भइसकेपछि जिल्ला न्यायाधीशहरूको अगाडि पनि बयान लिने काम गर्छ कि अदालतले, त्यो बेलामा चाहिँ बयानहरू फेरिन्छन्। अनि के भन्छ उनीहरूले भन्दाखेरि हामीलाई त दबाबमा राखेर पिटेर अथवा चाहिँ उ गरेर बयान गराएको हो भनेर भन्छ। त्यो कुराहरू चाहिँ नगरोस् भनेर स्वेच्छाले बयान गराउने हो है। बयानमा त्यो कुनै पनि किसिमको धरपकड मानव अधिकारको चाहिँ हनन गर्नु हुँदैन भन्छ है। अनि अनुसन्धान अधिकारीले कुनै कसुरको सम्बन्धमा अनुसन्धान गर्दा सोधेको प्रश्न जानेसम्मको जवाब दिई सम्बन्धित व्यक्तिले अनुसन्धानमा सहयोग गर्नुपर्छ, तर आफू उप कुनै कसुरको अभियोग लाग्न सक्ने किसिमको जवाफ दिन कर लाग्दैन। अनि बयान गरिसकेपछि अब यदि कोही कसैले आफै लेख्छ भने उसलाई लेखेर पनि तब प्रश्नहरू दिने, लेख्न लगाउने पनि गरिन्छ। र कहिलेकाहीँ के हुन्छ त साधारणतया उसले भन्छ अनि बयान लिने व्यक्तिले लेख्ने हो अनुसन्धान अधिकारीले, अनि पछि अन्तिममा उसलाई बयान गरिसकेपछि त्यो बयानमा चाहिँ के गर्नुपर्छ, सही गराउनुपर्छ। मैले मेरो इच्छाले आफ्नो उसले नै होइन गरेको हो भन्नुपर्छ। यदि उसले आफैले लेखेको छ भने त सुनाउनु परेन, यदि अरू मानिसले लेखिदिएको छ भने कहिलेकाहीँ उसले भनेको एउटा अर्को लेखेको हुनसक्छ नि त, अनि त्यो भएर उसलाई पढेर सुनाउनुपर्छ है। त्यो पढेर सुनाइसकेपछि अनि उसलाई सही गराउनुपर्छ। र अनुसन्धान बयान लिने मान्छेले के के गर्नुपर्छ भन्ने कुराहरू यहाँ छ। पूर्व तयारी गर्ने भनेर जस्तो मिसिलको अध्ययन गर्ने भनेको, मिसिल भनेको त्यो मुद्दा सम्बन्धी सम्पूर्ण कागजातहरू भएको फाइललाई मिसिल भनिन्छ। त्यो मिसिलको अध्ययन गर्ने, उसले किन घटना घटेको हो, कसरी घटेको हो, त्यो घटनाको बारेमा के हो त्यो बुझ्नुपर्छ भन्छ, विस्तृत जानकारी लिने। अनि प्रारम्भिक अनुसन्धानबाट सङ्कलित भएका प्रमाणहरूको अध्ययन गर्ने। प्रारम्भिक भनेको सुरुमा अनुसन्धान गर्दाखेरि प्रमाणहरू केही भेटेको छ भने त्यो प्रमाणहरूको बारेमा अध्ययन गर्ने। मौकामा व्यक्त गरेको भनाइ, बेहोरा, भिडियो, फोटो, त्यहाँ चाहिँ त्यो मौका भनेको त्यो ठाउँमा जुन घटनास्थलमा चाहिँ लिएको फोटोहरू, अनि कसैको चाहिँ भिडियोहरू खिचेको छ भने भिडियोहरू यस्तोहरू चाहिँ के गर्ने भन्दाखेरि हेर्ने। अनि परीक्षण प्रतिवेदनहरूको अध्ययन गर्ने र मौजुदा कानुनको बारेमा जानकारी भनेको त्यो कानुन अनुसार चाहिँ उसले कस्तो सजाय हुनसक्छ, के हुनसक्छ, त्यो कानुनमा के व्यवस्था छ, त्यो कुरा पनि उसले चाहिँ हेर्नु पर्यो, पढ्नु पर्यो भनेको। बयान गर्दा खुलाउनु पर्ने आधार कुराहरू के के भनेको छ। अभियुक्त र सशङ्कितको पूर्ण विवरण भनेको त्यो अभियुक्त भनेको चाहिँ अपराधी जसले चाहिँ अभियुक्त भनेको त्यो प्रमाणित अदालतले प्रमाणित नगरिसकेको तर उसलाई चाहिँ के भयो त अभियोग लागेको व्यक्तिलाई अभियुक्त भनिन्छ है। अनि बयानको क्रममा कानुन व्यवसाय राख्न पाउने, स्वास्थ्य अवस्थाकोमा बयान गराउनु पर्ने र बयान दिन मानसिक हिसाबले तयार रहेको। अघि मैले तपाईँहरूलाई एउटा कुरा भन्ने विषय जस्तो यो थुनामा राख्ने कुराहरू गरेको थिएँ नि, थुनामा राख्ने अनुमति पाइसकेपछि उसलाई हिरासतमा राख्नुभन्दा अगाडि चाहिँ यो के भन्छ भन्दाखेरि यो सम्बन्धित चिकित्सकहरू हुन्छ क्या, त्यो चाहिँ हाम्रो चिकित्सकको एउटा प्रमाणपत्र जारी गर्ने संस्था हुन्छ नि, कस्तो बिर्सिन्छु, त्यहाँबाट चाहिँ प्रमाणपत्र भएको चिकित्सकहरूबाट सकेसम्म चाहिँ सरकारी अस्पतालबाटै गराउनुपर्छ। यसरी चिकित्सकहरूको चाहिँ त्यो व्यक्तिहरूलाई जुन अभियुक्तहरूलाई चाहिँ अस्पतालबाट उसको स्वास्थ्य परीक्षण गरेर त्यो रिपोर्ट पनि मिसिलमा राख्नुपर्छ है, स्वास्थ्य परीक्षण गराउनुपर्छ भन्ने। स्वास्थ्य परीक्षण नगराइकन उनीहरूलाई चाहिँ हिरासतमा राख्न पाइँदैन। र आवश्यकता अनुसार सवालहरू राख्ने भनेको त्यो व्यक्तिलाई बयान गराउँदाखेरि विभिन्न किसिमको चाहिँ के सोध्नु पर्यो भन्दाखेरि उनीहरूलाई चाहिँ प्रश्नहरू सोध्ने, आवश्यकता अनुसार चाहिँ उनीहरूको त्यो किन गर्यो, के कुराहरू किन गरिएको हो भन्ने सवालहरू राख्नुपर्छ। बरामद दसी शनाखत फोटो र भिडियो शनाखतहरू गराउने भनेको त्यहाँबाट बरामद भएको सामग्रीहरू उसलाई चाहिँ शनाखत गराउने भनेको यो तेरो हो कि होइन, यो कसको हो, यो चिन्छस् कि चिन्दैनस् भनेर यस्तो सवालहरू सोधेर प्रश्नहरू सोधेर उसबाट चाहिँ चिन्जान गराउने कामलाई शनाखत भन्छ कि है। अनि पोलेको व्यक्तिहरूको विस्तृत विवरण। पोलेको भनेको के हो त भन्दाखेरि जस्तो चाहिँ अघि हिजो अस्ति तपाईँलाई मैले भनेको थिएँ, ए भन्ने मान्छेलाई कसैले उसले बाघको छालाको व्यापार गर्छ भनेर के गर्यो त भन्दाखेरि उजुरी गरेको थियो। अब यो अनुसन्धान अधिकारी एक्स भन्ने मान्छे चाहिँ के हो त, अनुसन्धान अधिकारी हो होइन। अनुसन्धान अधिकारीले उसित मुद्दा उ गर्दाखेरि उसले साधारण सोधपुछको क्रममा उसले चाहिँ कोही व्यक्तिहरू अब के भन्छ क र ख भन्ने मान्छेहरू पनि मसँग संलग्न छ भन्छ होला, अथवा केही कुराहरू भन्छ, अरू व्यक्तिहरूको नाम पनि उनीहरूले लेख्छ। हो यो क र ख भन्ने मान्छेलाई पोलेको मान्छे भन्छ कि अर्को व्यक्तिहरू पनि संलग्न छ भनेर कसैको नाम भन्छ भने तिनीहरूलाई चाहिँ पोलेको व्यक्तिहरू भन्ने कुराहरू। पोलेको भनेको आगोले पोलेको भन्न खोजेको होइन है फेरि, त्यसरी यो चाहिँ कानुनी भाषाहरू हो। यो पोलेको, अभियुक्त, दसी, प्रमाण यस्ता थुप्रै उहरू छन्। यो शनाखत भन्ने शब्द चाहिँ कानुनी शब्दहरू हुन्, वकिलहरूले प्रयोग गर्ने शब्दहरू हुन्। यो चाहिँ अब मुद्दा सम्बन्धी कुराहरू यो चाहिँ अलिकति कानुनी उसमा चाहिँ आधारमा तयार गरिएको हुन्छ, कानुनी भाषा शब्दहरू हो यो है। पोलेका व्यक्तिहरूको बारेमा यो क ख भन्ने व्यक्तिहरू अब यिनीहरू कहाँ बस्छन्, के गर्छन्, यिनीहरूको के हो, सम्पूर्ण विवरणहरू चाहिँ सोध्नु पर्यो भन्ने कुरा गरेको यसले है। जस्तो यातना दिई बयान अघि नै मैले भनिहालेँ, यातनाको कुराहरू उनीहरूलाई स्वेच्छाले गराउनुपर्छ, यो सबै कुराहरू अघि भनिसकेँ मैले है। अब बयानको विविध पक्ष भनेको अरू पक्षहरू छ भने जस्तो अनुसन्धान अधिकारीले बयान प्रमाणित गर्नु पर्यो, बयान गरिसकेपछि त्यो बयान गर्ने व्यक्तिको पनि सही गर्नुपर्छ र अनुसन्धान अधिकारीले त्यो बयानलाई चाहिँ प्रमाणित गर्नुपर्छ के है। प्रमाणित गर्ने भनेको उसले साइन गर्नु पर्यो, साइन गरेपछि प्रमाणित हुन्छ र बयान गर्ने व्यक्तिको सही छाप पनि गराउनु पर्यो र नाबालक छ भने संरक्षकको रोबरमा राख्ने र बयान गराउँदाखेरि चाहिँ जस्तो मानवाधिकारको हनन हुनु भएन, उसलाई दबावमा गराएको होइन भन्नलाई चाहिँ त्यो व्यक्तिको वकिललाई राखेर पनि बयान लिन सकिन्छ क्या। त्यो भयो भने अझ के प्रश्न हुन्छ भन्दाखेरि कुनै पनि किसिमको चाहिँ कानुनी उल्लङ्घन भएको छैन, मानवाधिकारको चाहिँ उल्लङ्घन भएको छैन भन्ने कुराहरू अझ सही रूपमा राम्ररी प्रमाणित हुन्छ। र साधारणतया यो तपाईँहरूलाई त यस्तो प्रश्न सोध्दैन, अब्जेक्टिभको एन्सर क्वेसन दिने मान्छेहरू हो, अरूहरूलाई चाहिँ यो विभिन्न यो अफिसरहरूलाई सहसचिवलाई पनि सोधिरहेको प्रश्न छ कि धेरैजसो वन मुद्दाहरू अदालतमा पेस भइसकेपछि त्यो मुद्दाहरू चाहिँ नेपाल सरकारले चाहिँ नजितेर त्यो मुद्दा चाहिँ नेपाल सरकारले जहिले पनि हारेको अवस्था छ, यो किन यस्तो भएको हो भनेर धेरैचोटि प्रश्न सोधिरहेको छ कि। मुख्य रूपमा के हुन्छ अरे भन्दाखेरि त्यो कानुनको विभिन्न प्रावधानहरू हुन्छ, त्यो कानुनको उसमा बयान लेख्दाखेरि कसरी लेख्ने, त्यो कागजको चाहिँ दायाँ बायाँ तलमाथि चाहिँ सर्टेन चाहिँ ऊ चाहिँ छोड्नुपर्छ भन्छ कि, त्यो कानुनमै व्यवस्था गरेको कुराहरू छ। जस्तो चाहिँ के हुन्छ भन्दाखेरि यो एउटा चाहिँ हाम्रो पेपर छ भने यो पेपरमा लेख्दाखेरि हामीले कहाँबाट लेख्न सुरु गर्ने, कहाँबाट गर्ने, अनि अर्को चाहिँ अब हामीले चाहिँ जस्तो यो मार्जिनहरू छोड्ने कुराहरू हुन्छ अरे के यो हैन, यस्तो किसिमले यहाँ छोडेर लेख्नुपर्छ, त्यो नछोडेको, अनि सिलसिलेवार रूपमा नगरेको, दसी प्रमाणहरू राम्रोसँग सङ्कलन नगर्ने, अनि बयान लिँदाखेरि त्यो प्रक्रियाहरू पुरा नगर्ने, यस्तो किसिमको कुराहरूबाट चाहिँ हाम्रो मुद्दा एकदम कमजोर हुन्छ अरे के है। दुईटा किसिमको कुरा हुन्छ है यो चाहिँ मुद्दामा। एउटा चाहिँ मुद्दा हेर्ने मुद्दा अनुसन्धान गर्ने अधिकारीले नै चाहिँ अलिकति के घोटाला गरेर त्यसलाई कमजोर बनाउँछ, अर्को चाहिँ उसित ज्ञान नभएर के है, त्यो कारणले गर्दाखेरि चाहिँ कमजोर हुन्छ। त्यही भएर वन मुद्दाहरू चाहिँ धेरै अदालतमा पुगेपछि अदालतबाट चाहिँ हार्ने अवस्था आएको छ भन्ने कुराहरू गरिन्छ। र बयान लिँदाखेरि यो कुराहरू पुऱ्याउनु पऱ्यो कि, कहिलेकाहीँ बयान गराइसकेपछि त्यो अनुसन्धान अधिकारीले चाहिँ प्रमाणितै नगर्ने के, यस्तो किसिमको कुराहरू हुन्छ। त्यो भएर चाहिँ मुद्दाहरू हारिरहेको अवस्थाहरू छ। र नाबालकको संरक्षक छ भने रोबरहरू नराखिकन चाहिँ बयान गराएको, अनि सरकार वकिलहरू नराखिकन बयान गराएको, यस्ता किसिमको कुराहरूले वकिल त उसले राख्न पाउने हो, नराखिकन पनि बयान गराउन सकियो होइन। अशक्त र अस्वस्थ र अशक्त व्यक्तिहरूको हकमा संरक्षकको रोबरमा राख्ने, महिलाहरूको बयान सकेसम्म महिलाले नै गराउने, नभए एकजना महिलाको अगाडि गराउने, विदेशी तथा भिन्न भाषा बोल्ने व्यक्तिको हकमा सकभर प्रमाणित दोभाषीको प्रयोग गर्ने भनेको सरकारले नै तोकेका व्यक्तिहरू हुन्छन् कि यो दोभाषी, जस्तो चाइनिजहरूलाई समायो भने अब के गर्ने, चाइनिजले नेपाली बोल्दैन, अङ्ग्रेजी पनि बुझ्दैन, अनि उसलाई चाहिँ चाइनिज बोल्ने सरकारद्वारा प्रमाणित भएको दोभाषीहरू हुन्छ, त्यस्ता मान्छेहरू ल्याएर सोध्नुपर्छ है। ततिम्बा बयान भन्छ, एकपटक बयान गराइसकेको व्यक्तिलाई पुनः फेरि बयान गराउने कामहरू हुन्छ भने त्यस्तोलाई ततिम्बा बयान भन्छ। अस्तिको हाम्रो यो भुटानी शरणार्थी केसमा पनि धेरै सुन्नुभयो होला, ततिम्बा बयान गराइयो भन्ने कुराहरू आइरहेको थियो। यो कानुनी भाषाहरू है। अनि आवश्यकता अनुसार थप कुरा खुलाउनु परेको अवस्थामा अलग मितिमा गराउन सकिन्छ भन्छ। लेख्न जान्नेको हकमा निजलाई नै बयान लेख्न लगाउने, अघि मैले यो भने तपाईँहरूलाई कुरा। लेख्न नजान्नेको हकमा प्रश्न दिएको जवाब पढेर सुनाउने, दिएको जवाब ठिक छ भने सही छाप गराउने, अघि मैले यही कुरा भनेको थिएँ, याद छ। बयान लिएको कार्यलाई भिडियो खिची अभिलेखीकरण गर्न सकिन्छ भने चाहिँ बयान लिँदाखेरि अब कहिले के हुन्छ, मलाई चाहिँ भोलि अदालतमा जाँदाखेरि त्यो व्यक्तिले मलाई पिटेर अथवा चाहिँ मलाई चाहिँ दबाब दिएर चाहिँ गरायो भन्ने कुराहरू भन्न सक्छ नि। त्यो अवस्थामा चाहिँ यस्तो भिडियोहरू त प्रमाणको रूपमा हुँदैन, तैपनि भयो भने चाहिँ कम्तीमा चाहिँ हामीले लिएको होइन, दबाबमा लिएको होइन भनेर देखाउन सकियो, त्यसको लागि अभिलेखीकरणको लागि गर्न सकिन्छ भनिएको हो। यातना दिएको अवस्थामा क्षतिपूर्ति तिर्न र बुझाउनु पर्ने है। अनि बदनियतपूर्वक अनुसन्धान गरेमा मुद्दा चल्न सक्ने भन्ने कुराहरू, यस्तो बयान गर्दा बदनियत रूपमा चाहिँ अनुसन्धान पनि गर्नु हुँदैन। त्यस्तो बदनियतपूर्ण रूपमा कसैले अनुसन्धान गर्ने, कसैलाई झुटा कुराहरू लगाएर फसाउने, यस्तो भयो भने उसलाई नै कारबाही हुन्छ कि, त्यही भएर यी कुराहरू गर्नु हुँदैन भनेको। अब बयान गर्दा अपनाउन सकिने विधिहरू के के विधिबाट बयान गरिन्छ भन्दाखेरि यो पिस मोडल भन्छ, PEAC piece model भन्छ। सशङ्कित व्यक्ति वा अभियुक्तसँग बयान गराउने क्रममा पिस मोडल एउटा विधि हो भनिन्छ, जसमा चाहिँ के भन्छ, अनुसन्धान क्रममा ल्याए पश्चात विभिन्न 5 चरणमा लिने गर्छ। जस्तो प्लानिङ एन्ड प्रिपरेसन भन्छ। बयान गर्नुभन्दा अगाडि चाहिँ त्यो अनुसन्धान अधिकारीले के गर्नु पर्यो, योजना गर्नु पर्यो कि त्यत्तिकै गरेको गर्नु भएन, यो सुरुवाती अवस्था हो। यस्तोमा चाहिँ सबभन्दा पहिला बयान गराउने समय कति बेला, कुन समयमा कसरी बयान गराउने भन्ने कुराहरू चाहिँ यकिन गर्नु पर्यो। त्यो यकिन गरिसकेपछि बयान गराउने कामहरू गर्ने हो। अनि के भनेको छ, बयान गराउने त बयानको लागि वातावरण बनाउने काम गर्नुपर्छ। वास्तवमा के उद्देश्यको लागि बयान गर्न लागि हो त्यसको पहिचान गर्ने काम यो चरणमा गरिन्छ। किन गर्न थालिएको भनेर अनुसन्धानकर्ताले स्थापित के भन्छ गर्नुपर्ने विषयहरूको पहिचान गर्ने, के के कुराहरूलाई सोध्ने, के के कुराहरू गर्ने भन्ने कुराहरू यो चरणमा पुरा गरिन्छ। अनि इन्गेज भन्छ अर्को, सशङ्कित व्यक्तिहरूलाई सम्बन्ध विषयमा जानकार गराउने भनेको म यसरी बयान लिँदैछु, यस्तो गर्दैछु भनेर उसलाई जानकारी गराउनु पऱ्यो कि। सशङ्कित व्यक्तिसँग अनुसन्धानकर्ताको सम्बन्ध स्थापित। अब त्यो जो अभियोग लागेको व्यक्ति छ त्यो व्यक्तिलाई चाहिँ के गर्ने भन्दाखेरि त्यो व्यक्तिलाई चाहिँ अनुसन्धानकर्ताले चाहिँ आफ्नो परिचय गर्ने, उसित घुलमिल हुने, घुलमिल भएर उ गऱ्यो भने के हुन्छ, उसको कुराहरू बढी चाहिँ निकाल्न सकिन्छ। अनुसार यो बयान गराउनको मुख्य उद्देश्य उसित उसको पछाडि अर्को व्यक्ति छ कि छैन। साधारणतया हाम्रो वन मुद्दाहरू त्यो मार्ने व्यक्तिहरू कस्ता हुन्छन् भन्दा एकदम गरिब, खान नपुगेर पैसाको लागि मार्ने व्यक्तिहरू समातिन्छ, तर त्यसको पछाडि जो व्यक्तिहरू हुन्छ नि, अन्य व्यक्तिहरू हुन्छन् त्यो मुख्य कारोबार गर्ने, ती व्यक्तिहरू समातिन सकिएको अवस्था हुँदैन। ती व्यक्तिहरू समाउन सकिन्छ कि त्यो को हो भन्ने कुरा चाहिँ खोतल्नु पर्ने हुन्छ। अनुसन्धानकर्ताले चाहिँ खन्ने कि जसरी हामीले चाहिँ खेती गर्दाखेरि चाहिँ माझोबारीमा खनेर त्यसलाई रोप्न लायक बनाउँछौँ नि, हो यो बयानबाट पनि हामीले त्यो अभियुक्तबाट के गर्नु पर्यो त भन्दा अरू विषयहरू खोतल्नु पर्यो, त्यसलाई चाहिँ खन्नु पर्यो। त्यो खनेपछि जति धेरै राम्रोसँग माटोलाई खन्यो त्यति नै राम्रोसँग उब्जनी हुन्छ नि, हो त्यही कुरा हो। यसमा पनि खोतल्नु पर्ने हुन्छ। त्यो खोतल्नको लागि चाहिँ स्थापित गराउने भन्छ, आफ्नो साथीसँगको परिचय गराउने काम यस चरणमा गरिन्छ। यो चरणमा सशङ्कित व्यक्तिलाई चुनौती दिनु हुँदैन अरे। उसलाई चाहिँ चुनौती दिएर यस्तो भन्नुहोस् भने, यस्तो गरिस् भने तँलाई हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भने चुनौती दिने, उसलाई चाहिँ धम्काउने भन्दा पनि उसँग एकदमै साथीत्वको व्यवहार गर्ने। किन भन्दा वन्यजन्तु जस्तो धेरै जसो चितवनमा समाइएका व्यक्तिहरू मानिसहरू यो हेर्ने हो भने गैँडाको उसमा चाहिँ संलग्न व्यक्तिहरू चाहिँ गरिब होइन, उनीहरूलाई खाना लाउन नपुग्ने यस्ता किसिमका व्यक्तिहरू हुन्छन्, जसले चाहिँ कुनै किसिमको नोकरीहरू गरिरहेको हुँदैन। दिन उनीहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि अलिकति छोटो समयमा एउटा गैँडा मारेर एउटा खाग ल्याउन सक्यो भने धेरै पैसा पाउँछ भन्ने लोभ प्रलोभनमा परेर गरिरहेका हुन्छन्। त्यही भएर त्यस्ता व्यक्तिहरूलाई चुनौती भन्दा उनीहरूलाई साथीत्वको व्यवहार गर्ने, उनीहरूलाई चाहिँ एउटा ऱ्यापोर्ट बिल्डिङ भन्छ कि यो कामबाट तपाईँले सही मान्छेलाई पहिचान गराउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ हामी छोडिदिन्छौँ, तपाईँलाई हामी चाहिँ एउटा उसको रूपमा राख्छौँ, के भन्छ साक्षीको रूपमा राख्छौँ भन्ने किसिमको कुरा गर्दै त्यो खोतल्ने हो। उसलाई हुने त भोलि ऐन अनुसारको कारवाही भइहाल्छ, तर बयान लिने मान्छेले त्यो कुरा गर्नुपर्छ के। अर्को एकाउन्ट भन्छ, यो भने बयानको मुख्य भाग यही हो भन्छ। यसमा चाहिँ सशङ्कित व्यक्तिसित विभिन्न किसिमका प्रश्नहरू, अघि 6 WH भन्छ, यसमा 5 WH सोध्ने भन्छ है। अनि त्यसपछि अपराध हुनुपूर्व योजनाको बारेमा होइन, कसरी घटना घटाइयो होइन, को कसको संलग्नता थियो, अन्य सहयोगी को को थिए, अपराध घटाएपछिको योजना के के थियो जस्ता प्रश्नहरूको जवाफ लिने र क्रस प्रश्नहरू सोध्ने। अब उसले दिएको उत्तरहरूमा पनि क्रस गर्ने कि त्यो ठिक हो कि होइन त्यो कुराहरू भनेर चाहिँ क्रस चेकहरू पनि गर्ने, क्रस प्रश्नहरू सोध्ने र सबै कुरा लिपिबद्ध गर्ने काम यही चरणमा गरिन्छ। भनेपछि उसले भनेका कुराहरू प्रश्न सोधेर उसले भनेका उत्तरहरू पनि के के भन्यो भन्ने कुरा यहाँ लेख्ने काम गरिन्छ है। यस्तो कुराहरू सबै हाम्रो नेपाली कागजमा लेख्नुपर्ने हुन्छ सबै कुराहरू। यो मुद्दाको चाहिँ एउटा छुट्टै फर्मेटिङ हुन्छ, छुट्टै कुराहरू हुन्छ भने अर्को क्लोजर भन्छ। यो चरणमा बयान कार्यलाई व्यावसायिक रूपमा टुङ्गाउने काम गरिन्छ। सशङ्कित व्यक्ति तथा अनुसन्धान अधिकृतको हस्ताक्षर गर्ने, लिखितमा केरमेटको भएको स्थानमा सानो हस्ताक्षर गर्ने, औँठा छाप लगाउने, कानुनले व्यवस्था गरेको दोभाषे व्यक्तिको हकमा सोही मुताबिक कामहरू गर्ने भनेको यो अन्तिममा हामीले चाहिँ मुख्य रूपमा बयान गराइसकेपछि त्यो बयान लेख्ने क्रममा कति कहीँ कतै कहिले काहीँ गल्ती भएर केरिएको हुन्छ। अनि त्यस्ता ठाउँमा अनुसन्धानकर्ता र त्यो बयान दिने व्यक्तिको सही छाप अनि औँठाको छापहरू लगाउनुपर्छ होइन। अनि त्यसपछि त्यस्तो अनि तलमाथि जहिले पनि त्यो प्रत्येक पानाहरूको तल र माथि अनुसन्धान अधिकृतले सही गरेर प्रमाणित गर्नुपर्छ। अनि त्यस्तै अर्को चाहिँ के भन्छ त्यो हाम्रो बयान दिने व्यक्तिहरूको पनि सही गराउनुपर्छ। यी सबै कुराहरू यो क्लोजर भन्ने अन्तिम चरणमा गरिन्छ भने अन्तिममा इभ्यालुएसन गरिन्छ। यी भनेको इभ्यालुएसन भन्छ। जस्तो यो अनुसन्धानको मूल्याङ्कन गर्ने चरण हो। अपनाएको विधिबाट सशङ्कित व्यक्ति कति कुरा फुत्काउन सकियो भनेको अनुसन्धान अधिकारीले त्यो अरू त्यो अपराधमा संलग्न अरू व्यक्तिहरूको बारेमा विवरण फुत्कायो कि फुत्काएन, कसरी हामीले त्यो प्रश्नहरू के प्रश्न सोधेको भए आउन सक्थ्यो होला, आएन भने किन आएन होइन, अनि भविष्यमा अब कसरी गर्नुपर्छ, उसलाई फेरि बयान लिनुपर्ने हो कि होइन, यस्ता किसिमको कुराहरू चाहिँ यो इभ्यालुएसन चरणमा गरिन्छ। हामीले लिएको बयान ठिक भएको भएन भनेर चाहिँ सो मूल्याङ्कन समेत गर्ने गरिन्छ। अब त्यो कुराहरू चाहिँ हामीले त्यहाँ लेखेर राख्नु पर्दैन, तर बयान गरिसकेपछि यो हामीले गरेको बयान ठिक भएको भएन, आयो कि आएन त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। बयान गर्दा के के कुरा गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा यहाँ गरेको, जस्तो इनिसियल ऱ्यापोर्ट बिल्डिङ भनेको सुरुमै उसलाई चाहिँ आफूप्रति अघि मैले भने नि सशङ्कित त्यो अब उसलाई चाहिँ हामीले कारबाही गर्न खोजेका होइनौँ, उसलाई चाहिँ हामी उसबाट कुराहरू बुझेर उसलाई चाहिँ हामी छोडिदिन्छौँ, त हामी पनि साथी नै हौँ भन्ने जस्तो किसिमले चाहिँ उसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुमधुर सम्बन्ध बनाउनुपर्छ कि। त्यो गऱ्यो भने उसले चाहिँ आफ्ना कुराहरू होइन मैले त यस्तो किसिमले गरेको, मलाई अर्काले गर भन्यो, फलाना व्यक्तिले गर भन्यो, सी भन्ने मान्छेले गर भनेको थियो त्यही भएर मैले गरेको हो भनेर उसको नामहरू सजिलै दिन सक्छ। अन्यथा उसलाई चाहिँ एकदम तर्साउने, धम्काउने अथवा उसलाई त्यस्तो किसिमको कुराहरू गऱ्यो भने त्यो मागेको कुराहरू नआउन सक्छ। त्यही भएर त्यसरी ऱ्यापोर्ट बिल्डिङको काम गर्नुपर्छ इनिसियली भन्ने कुराहरू छ। ओपन डिस्कसन गर्ने भन्छ अर्को।
बयान गर्दा सुरुमा प्रश्नहरू सोध्नुभन्दा पहिला भनेको बयान गर्न जाँदा सिधै उसलाई चाहिँ प्रश्नहरू नसोध्ने, पहिल्यै उसित सानो छलफल गर्ने, कुराकानी गर्ने होइन, उसित चाहिँ उसका चाहिँ अरू अन्तर्निहित कुराहरू गर्ने, के पारिवारिक कुराहरू सोध्ने, के छ तपाईँको घरको अवस्था कस्तो छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, अनि यस्तो काम किन गर्नुभएको, यो पहिला पनि गर्नुभएको थियो कि घरमा केही नपुगेर तपाईँले यस्तो कामहरू गर्नुभएको हो कि, यस्ता किसिमको कुराहरू सोधेर ऱ्यापोर्ट बिल्डिङ भनेको है। अनि त्यसपछि मैले भनिरहेको छु तपाईँहरूलाई इम्पोर्टेन्ट प्रश्न के सोध्न सक्छ भनेर, बयान गर्दा के कुरामा ध्यान दिनुपर्छ, तलका मध्ये कुन कुरामा ध्यान दिनुपर्छ भनेर सोध्न सक्छ तपाईँलाई होइन। अघि भनिहालेँ बयान कसले गराउँछ भनेर तपाईँलाई सोध्न सक्छ है। अनि एकचोटि बयान गरिसकेको व्यक्तिलाई पुनः बयान गराउनु पऱ्यो भने त्यो बयानलाई के भनिन्छ भनेर सोध्न सक्छ, ततिम्बा बयान भनिहालेँ मैले अघि होइन। अनि बयान कसले गराउँछ, अनि बयान गर्दाखेरि कसले, तपाईँलाई एकदम सिम्पल सजिलो उत्तरहरू सोध्छ। बढी मात्रामा चाहिँ अब अनुसन्धानको कुराहरू भनेको छ, धेरैजसो चाहिँ तपाईँहरूलाई सोध्ने भनेको नियमावली ऐनका कुराहरू हुन्। ऐन नियममा के व्यवस्था छ, अनुसन्धान अधिकारी को तोक्न सक्छ, मुद्दा हेर्ने अधिकारी को हो, यो फलाना मुद्दामा कस्तो किसिमको तपाईँलाई सजाय हुन्छ, पहिले हामीले गरिसकेको कुराहरू हुन् होइन। अनि यो बयान गराउँदाखेरि कसरी गराउने, अनि माथि चाहिँ हाम्रो त्यो अपराध अनुसन्धान, अपराध गर्दा त्यो प्रमाणहरू तलका मध्ये कुन कुन विधिबाट चाहिँ हामीले गर्न सकिन्छ, अघि भनेको थिएँ नि पाङ्रा विधि, त्यसपछि ग्रिड विधि, हो यस्ता किसिमको कुराहरू सोध्न सक्छ है। अर्को चाहिँ जनरल क्वेसन डाइरेक्ट प्रश्नहरू भने प्रश्न सुरु गर्नुभन्दा अगाडि चाहिँ प्रश्न सुरु गर्दा समग्र प्रश्न सोध्नुपर्छ र त्यसपछि मात्र सम्बन्धित घटनाको बारेमा सिधा प्रश्न सोध्नु ठिक हुन्छ भनेको। पहिला चाहिँ त्यस्तो किसिमको मैले अघि भने नि, उसलाई सिधै तपाईँले किन यो काम गरेको, तपाईँको यो गैँडाको चाहिँ के भन्छ चोरी सिकारी गर्नुको पछाडि को छ भन्दाखेरि उसले दिँदैन के उत्तरहरू। उसलाई चाहिँ के गर्ने रे भन्दाखेरि छलफल गरेर गरिसकेपछि बिस्तारै के छ तपाईँको, के काम गर्नुहुन्थ्यो होइन, कति बालबच्चा कति छन्, के काम गर्नुहुन्थ्यो, अनि त्यो अब मेरो त 5वटा बच्चा छ भन्दा यत्रो बच्चाहरूलाई तपाईँलाई खाना कसरी खाना पुऱ्याउनुहुन्छ, जग्गा कति छ, यस्तो प्रश्नहरू गर्दै बिस्तारै उसित चाहिँ सोध्ने कि। अनि किन अनि यसरी यो गैँडा मारेर तपाईँलाई खाना पुग्छ, कसरी आउँछ, कति पैसा दिन्छ त्यो मार्ने मान्छेले भनेर यसरी सोध्दै गयो भने बिस्तारै उसले भन्छ कि। त्यही भएर यस्तो किसिमको कुराहरू गर्ने भनेको, सिधै नसोध्ने भनेर है। फोकस क्वेसन एकैचोटि नगर्ने, बिस्तारै गर्ने भन्छ। अनि एक्सट्र्याक्टिङ मोर इन्फर्मेसन भनेको अनुसन्धानकर्ताले जहिले पनि सूचनाको भोको हुनुपर्छ भनेको उसले चाहिँ यो उसबाट चाहिँ आफूले मुख्य रूपमा चाहिँ यो मान्छेको संलग्नता कहाँसम्म हो, उसलाई कसैले लगाएको हो कि, यसको पछाडि को मान्छेहरू छ, त्यो त्यहाँसम्म पुग्ने चाहिँ मुख्य उद्देश्य हुनुपर्छ क्या। त्यही भएर भोको हुनुपर्छ भनेको कुन प्रश्न राख्दा बढी जानकारी प्राप्त गरिन्छ भन्ने कुरालाई ध्यानमा राखेर प्रश्न गर्नुपर्छ। तर अब कहिलेकाहीँ त्यो इन्फर्मल गरेका प्रश्नहरू चाहिँ हामी त्यो बयानमा लेख्दैनौँ है, त्यस्तो कुराहरू लेख्नु पनि हुँदैन। त्यो अगाडि भनेको छ नि, अगाडि चाहिँ सिधा प्रश्न सोध्नुभन्दा अगाडि उसित अरू नै कुराहरू गर्ने भने त्यो कुरालाई चाहिँ त्यो बयानमा लेखिँदैन। तर पछि सोधिएका सिधा प्रश्न सोधेका प्रश्नहरू मात्र हामीले बयानमा चाहिँ लेख्नुपर्छ है। फेरि त्यो कुरा चाहिँ बुझ्नुहोस्। स्विट र सोर भन्छ। अब प्रश्नकर्ताले के भन्छ, एकजनाभन्दा बढी भएको अवस्थामा पहिलोले कडा रूपमा प्रस्तुत भई प्रश्न राख्ने, केही समयको लागि बाहिरी तर अर्को व्यक्तिले शान्त भई सशङ्कित व्यक्तिलाई नरम प्रश्न राखी ओकाल्ने प्रयास गर्ने। यो भनेको के हो भन्दाखेरि अब उसलाई चाहिँ एकदमै नरम भएर एकदमै उ गर्दा नि यसले कुराहरू दिँदैन भने दुईजना मान्छे कहिलेकाहीँ हुन्छ प्रश्न गर्ने, एकजनाले चाहिँ अलिक कडा प्रश्न गर्ने रे, अनि त्यो कडा प्रश्न गर्दाखेरि अलिकति आत्तिको जस्तो हुनसक्छ, उसले चाहिँ ऊ हुन्छ, अर्को व्यक्तिले चाहिँ होइन उहाँले यस्तो भन्न खोजेको हो, यस्तो हो भनेर अलिकति नरम रूपमा प्रस्तुत भएर उसबाट चाहिँ कुराहरू खोतल्ने भनेर भन्छ है। अनि इमोसनल फिजियोलोजिकल ट्रिट गर्ने भन्छ। बयान सुरु गर्नु पूर्व सुमधुर सम्बन्ध स्थापित गर्ने समयमा शङ्कित व्यक्तिको व्यक्तिगत पारिवारिक साथीभाइहरूको बारेमा लिएको जानकारीको आधारमा निजको मनोविज्ञान बुझी निजको भावना जितेर प्रश्न गर्नुपर्छ भनेर अघि मैले सुरुमा भनेको थिएँ। त्यस्तै किसिमको कुराहरू साथीभाइ परिवार यस्तो कुराहरू गर्दै उनलाई चाहिँ उसले जितेर उसको भावनालाई जितेर कुरा गर्ने भन्ने कुराहरू इमोसनल ब्ल्याकमेल गर्ने भन्छन्, यस्तो किसिमको कुराहरू गर्नुपर्छ भनेको हो। अब 10 नम्बरमा चाहिँ के गर्नुपर्छ बयानपछि भनेको छ भन्दाखेरि घटनाको विवरण कागजहरू तयार गर्ने। जस्तो मुद्दाको अनुसन्धानको सन्दर्भमा देख्ने घटना देख्ने व्यक्तिहरू हुन्छ, जान्ने वा थाहा पाउने व्यक्तिहरूसँग पनि सोधपुछ गर्नु पर्यो। पहिला चाहिँ के थियो भन्दाखेरि यो सरजमिन गर्नुपर्छ भन्ने कुराहरू गर्थ्यो। सरजमिन मुचुल्का त्यो व्यक्तिहरू जुन ठाउँमा चाहिँ त्यो मान्छे चाहिँ घटना घटेको त्यो ठाउँको नजिकमा भएका व्यक्तिहरू जम्मा गरेर ती व्यक्तिहरूसित चाहिँ घटनाको बारेमा विस्तृत विवरण बुझ्ने लेखाउने काम हो त्यो सरजमिन पनि भनिन्छ यसलाई होइन। यसरी देख्ने कामहरू गर्ने, सोधपुछ गरेर तयार गरिएको कागज नै घटनाको विवरण कागज हो भनिन्छ।
र मुद्दाको सम्बन्धमा गर्ने सरजमिन मुचुल्कालाई प्रतिस्थापन गरी वर्तमानमा घटना विवरण कागज गर्ने गरिन्छ। हो, मैले अघि भने नि सरजमिन मुचुल्का भनिन्थ्यो पहिला पहिला, आजभोलि यसलाई घटना विवरण कागज भनिन्छ क्या, त्यो नै हो। सेम तरिकाले उस्तै किसिमले गर्ने कुराहरू हो। त्यो घटना जानेको देखेको कुनै घटनामा देखिरहेको मान्छेहरू छ, त्यस्ता मान्छेहरूलाई चाहिँ बोलाएर उनीहरूलाई चाहिँ प्रश्न सोधिन्छ, बयान गराउने मान्छेलाई जस्तै है। अनि उनीहरूलाई तपाईँले यो घटना भएको देख्नुभएको हो कि होइन, देख्नुभएको भए के देख्नुभयो, अनि त्यो मान्छे कस्तो हो, त्यसलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, जुन अभियुक्त छ त्यसलाई, उसले पहिला पनि यस्तो काम गर्थ्यो कि, यस्ता किसिमका प्रश्नहरू सोधेर घटना विवरण बनाइन्छ। घटना विवरण कागज को ढाँचा मुलुकी कार्यविधि संहिता ऐन 2074 को अनुसूची 11 बमोजिम छ भनेको छ। यो किताबको अन्तिममा पनि यो कुराहरू छ। त्यसपछि अर्को चाहिँ अनुसन्धान डायरी मेन्टेन गर्नुपर्छ कि अनुसन्धान अधिकृतले चाहिँ अनुसन्धान सुरुवात गरेको उसले पत्र पाइसकेपछि, अनुसन्धान अधिकृतको पत्र पाइसकेपछि उसले चाहिँ के के काम गर्यो होइन, सिलसिलेवार रूपमा मिति अनुसार उसले मेन्टेन गर्नुपर्छ त्यो डायरीहरू। त्यो डायरी पनि मुद्दा मिसिलको चाहिँ यो गर्ने क्रममा पेस गर्नुपर्छ, अदालतमा पेस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा के हुन्छ त, अनुसन्धान डायरी पनि यो चाहिँ के छ भन्दाखेरि ढाँचा पनि यहाँ उसमा दिएको छ अनुसूची 18मा। यो चाहिँ अनुसन्धान डायरी अदालत र सरकारी वकिलले झिकाई हेर्न सक्छन्, डायरी हेरी निर्देशन पनि दिन सक्छ भन्छ है। यस्तो किसिमको यो अनुसन्धान डायरीहरू हुन्छ। र अघि भनेको मुद्दाहरूमा चाहिँ यो अनुसन्धान अधिकृतहरूले अनुसन्धान डायरीहरू नबनाउने यस्तो किसिमको कुराहरूले पनि हाम्रो मुद्दाहरू चाहिँ अलिक कमजोर भएको भन्ने कुराहरू गरिन्छ। त्यसपछि 12 नम्बरमा के भनेको छ, जिल्ला सरकारी वकिलको कार्यालयको राय र अनुसन्धान प्रतिवेदन। मुद्दा मिसिल तयार भइसकेपछि अनुसन्धान अधिकृतले चाहिँ सबै कुरा गरिसकेपछि आफूले त्यसमा चाहिँ राय दिनुपर्ने हुन्छ। अब के भनेर भन्दा त्यो अभियोजन भएको व्यक्तिले कति संलग्नता छ, उसलाई चाहिँ अब जस्तो 26 को 1 अनुसारको मुद्दाको हकमा 5 लाखदेखिबाट 15 लाख रुपियाँसम्म जरिवाना वा 5 देखि 10 वर्षसम्म कैद वा दुवै सजाय हुनसक्छ भनेको छ। त्यो मध्ये उसले कति किसिमको चाहिँ कस्तो चाहिँ उसलाई सजाय दिने हो, कति जरिवाना गर्ने हो, कति चाहिँ उसलाई कैद गर्ने हो, अथवा दुवै किसिमको सजाय कति कति गर्ने हो, त्यो सबै मागदाबीसहित जिल्ला सरकारी वकिलको राय लिनुपर्छ भनेर हाम्रो सम्बन्धित ऐनहरूमा पनि लेखेको छ है। यो चाहिँ सबै कुराहरू सबुत प्रमाणदेखि सबै तयार मिसिल तयार गरेर अनि उसलाई चाहिँ के सजाय गर्ने हो, कुन दफा ऐन अनुसार कुन ऐनको कुन दफा अनुसार चाहिँ उसलाई कारवाही गर्ने हो, त्यो कुरासहित आफ्नो रायसहित के गर्नुपर्छ, सकलै फाइल चाहिँ कहाँ पठाउनुपर्छ त भन्छ। सकल तथा नक्कल पनि प्रति बनाएर त्यो सकलको एक प्रति नक्कल र दसी प्रमाणसहित अनुसन्धान प्रतिवेदन सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयमा पठाउनुपर्छ। अब जिल्ला सरकारी वकिलको कार्यालयले के गर्छ, साथै तत्काल प्राप्त दसी सबुत प्रमाणको आधारमा मुद्दा चलाउन सकिने भए सो समेत बेहोरा खुलाई अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पठाउनुपर्छ र सामान्यतया अनुसन्धानको हदम्यादभन्दा कम्तीमा 3 दिन अगाडि अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पठाउनुपर्छ। यो भनेको के हो, यस्तै कुरा तपाईँलाई सोध्न सक्छ। जस्तो यो कति दिन सामान्यतया कति दिन अगाडि चाहिँ हामीले त्यो मुद्दा दर्ता गर्नु सरकारी वकिलबाट चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ ऊ लिनुपर्छ भनेर सोध्न सक्छ। जस्तो चाहिँ के रहेछ, 45 दिन छ भने 3 दिन अगाडि भनेको कति हो त, 42औँ दिनसम्ममा चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि त्यो सरकारी वकिलको चाहिँ राय लिइसक्नुपर्ने रहेछ, पठाउनु पर्ने छ रायको लागि। हेर्नुहोस् है, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। 25 दिन छ वन मुद्दा अनुसार, त्यसमा पनि 3 दिन अगाडि 22 दिनभित्र पठाउनु पर्ने रहेछ। उसमा 90 दिन छ, 90 दिन पुग्न 3 दिन अगाडि भनेको 87 दिन भित्र चाहिँ गरिसक्नु पर्ने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अब तपाईँलाई यस्तै प्रश्न सोध्न सक्छ है। सामान्यतया अनुसन्धानको हदम्यादभन्दा कम्तीमा 3 दिन अगाडि अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पठाउनुपर्छ। तपाईँलाई चाहिँ सामान्यतया कति दिन अगाडि चाहिँ यो अनुसन्धान प्रतिवेदन सरकारीको वकिलको कार्यालयमा चाहिँ के भन्छ पेस गर्नुपर्छ भनेर तपाईँलाई अब्जेक्टिभमा सोध्न सक्ने यस्तो हो, रायको लागि पेस पठाउनुपर्छ भनेर है। र यसरी प्राप्त अनुसन्धान प्रतिवेदनको साथ प्राप्त मिसिल कागज अध्ययन गरी सरकारी वकिल कार्यालयबाट मुद्दा चलाउने वा नचलाउने सम्बन्धमा निर्णय भई मुद्दाको अभियोजन तथा दायरी प्रक्रिया अगाडि बढ्छ। अब कहिलेकाहीँ के गर्छ यो उसले भन्दाखेरि सरकारी वकिलले चाहिँ के गर्छ, त्यो सबै प्रमाणहरू फाइलहरू अध्ययन गरेर तपाईँको यहाँ यहाँ यो कुराहरू पुगेको छैन। सरकारी वकिल भनेको चाहिँ के हो त भन्दाखेरि नेपाल सरकारको तर्फबाट बहस गर्ने, सरकारी तर्फबाट चाहिँ लड्ने व्यक्ति, त्यो कानुनी प्रक्रिया पुरा गर्ने व्यक्ति भएको भएर उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि त्यसमा चाहिँ यो प्रमाण पुगेको छैन, यो कुराहरू गर्नुहोस्, यो थप गरेर ल्याउनुहोस् भन्नुहुन्छ। यदि पुगेको छैन भने, पुगेको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरूले चाहिँ यो उसले मागदाबी गरेको कुरा ठिक छ कि छैन, अथवा त्यसमा चाहिँ अझ बढाउनु पर्ने हो कि दायरा, अथवा घटाउनु पर्ने हो के हो, आफ्नो रायसहित फाइल चाहिँ अनुसन्धान अधिकारीलाई फिर्ता पठाउँछ यदि उसले चाहिँ पुनः गर भन्यो भने अनुसन्धान अधिकारीले फेरि ल्याएर सरकारी वकिलले भनेको कुराहरू पुरा गर्नु पर्यो। अनि केही पनि कुरा भनेको छैन भने चाहिँ मुद्दा दायर चाहिँ अनि त्यसपछि गएर 13 नम्बरको अभियोजन तथा मुद्दा दायर प्रक्रियामा जान्छ। हेर्नुहोस् है। र कुनै कसुर कुनै व्यक्ति वा व्यक्ति उप मुद्दा चलाउने निर्णय भई सरकारी वकिलको राय आएर निर्णय भयो भने मुद्दा भए अनुसार मुद्दाको सम्बन्धमा अभियोग पत्र तयार, अभियोग पत्र भन्छ त्यो मुद्दा पेश गर्नको लागि जुन चाहिँ अनुसन्धान अधिकृत तयार गर्छ त्यसलाई अभियोग पत्र भन्छ है। म्यादभित्र सम्बन्धित कार्यालय वा अदालतमा दायरी गर्नुपर्छ। अब साधारणतया 3 दिन अगाडि चाहिँ उसको लागि पेश गर्नु पर्यो। त्यहाँबाट 1 दिन 2 दिनमा आउँछ, आइसकेपछि अनि चाहिँ अभियोग पत्र तयार गरी सम्बन्धित अदालतमा वा कार्यालयमा चाहिँ अदालतमा वा सम्बन्धित कार्यालयमा पेश गर्नुपर्छ। विद्यमान संवैधानिक व्यवस्था अनुसार 1 वर्षमा कैद सजाय हुने मुद्दा संरक्षित क्षेत्र कार्यालय र वन कार्यालयमा र 1 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दा सम्बन्धित जिल्ला अदालतमा अभियोजन तथा दायरी गर्नुपर्छ। र मुद्दाको अभियोजन तथा दायरीका लागि तयार गर्ने अभियोग पत्रको ढाँचा पनि यहाँ तल दिएको छ। र हाम्रो चाहिँ यो के के कुराहरूबाट लिएको भन्ने कुरा यति चाहिँ हामीले यो 1 देखि 13 सम्मको प्रक्रियाहरू चाहिँ के गर्नुपर्छ त यो मुद्दाको अनुसन्धान गर्ने क्रममा चाहिँ पुरा गर्नुपर्छ है। यही कुराहरू हो। केही छ भने तपाईँहरू यहाँ सोध्न सक्नुहुन्छ। अब यहाँ तल चाहिँ यो यसमा चाहिँ अनुसूची जुन जुन जाहेरी दरखास्त कस्तो हुनुपर्छ भनेको जाहेरी दरखास्तको नमुनाहरू माथि हामीले हिजो कुरा गरेका थियौँ। यो जाहेरी दरखास्तको नमुना यस्तो हुन्छ। यो हेर्नुहोस् है, श्री भनेको कुन कार्यालय हो, अब के भन्न सक्छ भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्जको कार्यालय होइन, कसरा चितवनमा पेश गरेको जाहेरी दरखास्त है, यसरी यहाँ लेख्न सक्छ है। कार्यालयले भर्ने भने चाहिँ दर्ता नम्बर चाहिँ कति भयो त, अब त्यो कार्यालयले यति नम्बर दर्ता नम्बर यति भएको, दर्ता मिति कहिले हो त्यो लेख्छ भने जाहेरी दरखास्तको नमुना दिने व्यक्तिको नाम ठेगाना यो सबै विवरणहरू भरेर उनीहरूले पेश गर्नु पर्यो। त्यस्तै यहाँ जाहेरी दरखास्त वा सूचनाको भरपाई, अब त्यो जाहेरी दरखास्त ल्याइसकेपछि उसलाई चाहिँ भरपाई गरेर दिनु पर्यो कि यति दिनमा दर्ता भयो भनेर यो है। अनि अदालतको अनुमतिबाट जारी गर्ने पक्राउ पुर्जीको नमुना, यो चाहिँ अब कुनै व्यक्तिलाई अदालतबाट पक्राउ पुर्जी बनाउनु पर्यो भने श्री के हो त भन्दाखेरि को हो त, मानौ अब एबिसी राम श्याम हरि के हुन्छ त्यो नाम हुनसक्छ, ठेगाना उसको कहाँ हो त्यो भयो। तपाईँलाई अब के को भन्दाखेरि वन्यजन्तु मारेको कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ गर्नुपर्ने भएकोले अदालतको मिति कतिको आजको हुनसक्छ होइन, 80 साल 8 को महिना 13 गतेको अनुमति बमोजिम यो पक्राउ पुर्जी जारी गरिएको छ। यो पक्राउ पुर्जी ल्याउने संरक्षित क्षेत्र वा वन कर्मचारीसँग लागि तुरुन्तै चितवन राष्ट्रिय निकुञ्जको कार्यालय कसरामा आउनुहोला, अन्यथा कर्मचारीले पक्राउ गरी ल्याउने छन् भनेर यसरी चाहिँ लेख्नुपर्ने हुन्छ है। कुन किताबको कुरा गर्नुभयो? यो किताबको यो कहाँको किताब, एउटा किताब छ, अब यो कहाँ छ भन्ने किताबको त मलाई थाहा भएन, हेर्नुहोस् है, यो यही नै हो किताबको भनेको। अब पक्राउ जरुरी पक्राउ पुर्जी भनेको यो नमुना हो। यसरी चाहिँ कहिलेकाहीँ के भन्छ भन्दाखेरि तपाईँको जरुरी पक्राउ पुर्जीमा के के कुरा लेखेको हुन्छ भनेर सोध्छ कि, जस्तो यहाँ के हुन्छ व्यक्तिको नाम लेखेको हुन्छ, ठेगाना लेखेको हुन्छ, अनि उसलाई चाहिँ कुन कसुरमा उ गरेको, यो तिनवटा कुराहरू लेखेको हुन्छ। अनि यो पक्राउ पुर्जीमा पनि के के कुरा हुन्छ भने त्यो व्यक्तिको नाम, अभियोगकर्ताको नाम हुन्छ, उसको ठेगाना हुन्छ, उसलाई चाहिँ के गरेको हुन्छ भन्दा उसलाई कुन कसुरमा चाहिँ अनुसन्धान सिलसिलामा पक्राउ गरेको त्यो कारण हुन्छ र अदालतको मिति हुन्छ। यसरी चाहिँ यो कुराहरू चाहिँ त्यसमा हुन्छ। यस्तो पनि प्रश्न सोधिरहेको छ कि पहिला पहिला यो सिनियर गेम स्काउटलाई, त्यही भएर तपाईँहरूलाई पनि त्यो प्रश्नहरू सोध्न सक्छ है। यो कुराहरू भयो, यो सबै हेर्नु होला यसरी है। ल केही कुरा छ यसमा भने भन्नुहोस् है। तपाईँहरूका केही कुराहरू छैन भने मैले चाहिँ आज यति नै गरेँ। यही कुराहरू हो। जस्तो यो अघि चाहिँ के डायरी, अनुसन्धान डायरी बनाउनु पर्छ अनुसन्धान अधिकृतले भनेको थिएँ नि, त्यो कुरा चाहिँ यहाँ छ है। अनुसन्धान अधिकारीको नाम के हो, अनुसन्धान गर्ने तोकेको मिति कुन मितिमा उसलाई चाहिँ अनुसन्धान गर्नलाई चिठी पत्र दिएको हो, मुद्दाको नाम के हो, वादी प्रतिवादीको नाम के हो होइन, अनुसन्धान विवरण यहाँ के के कुन मितिमा के के काम गर्यो सबै यो भर्नुपर्छ। यो चाहिँ अनुसन्धान डायरी हो। हस् ल, यो कुराहरू हो। यसको प्रश्नहरू मैले बनाएको छैन, तपाईँहरूलाई जे जे अघि प्रश्नहरू भने त्यो नै हो यसको प्रश्नहरू है। त्यही प्रश्नहरू तपाईँहरू अब यो भिडियो सुनेर गर्नु होला। म अहिलेलाई म बनाउन भ्याउँदिनँ, बुक अब आउँछ केही समयमा है। ल यति कुराहरू हो, यसमा केही छ भने भन्नुहोस् है। यसको कुराहरू छैन भने म चाहिँ उयो गर्छु। आजलाई यति नै गरेँ मैले।
ल, अहिलेलाई यति नै है त। ल साथीहरू, कर्णाली विशेषको कुराहरू गर्नुहुन्छ, कर्णाली विशेषका बारेमा पछि कुरा गर्ने हो, अहिले होइन। कर्णालीको चाहिँ ऊ पनि छ हाम्रो, के भन्छ,